नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि अन्डा करीको रेसिपी लिएर उपस्थित भइसकेको छु। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्छ। मन परेमा घर परिवारमा बनाएर खान चाहिँ नभुल्नुहोला। यो बनाउनको लागि मेन चाहिने सामग्रीहरू मैले स्क्रिनमा देखाएँ के के चाहिन्छ भनेर। टमाटरको पेस्ट बनाइसकेको लिएको छु, अदुवा लसुनको पेस्ट, हरियो प्याजको पात, रातो प्याज, उसिनिएको अन्डा, खुर्सानीको धुलो, जिरा, रातो खुर्सानी, नुन, जिरा धनियाँको धुलो, बेसार, गरम मसलाको धुलो र तेल लिएको छु। र उसिनिसकेको अन्डालाई चाहिँ मैले एउटा भाँडोमा राखेर माथिबाट थोरै बेसार म्यारिनेट गर्नको लागि थोरै तेल, खुर्सानीको धुलो र थोरै नुन राखेर त्यसलाई राम्रोसँग मिक्स गरिदिएँ। भित्र अन्डाभित्र मरमसला राम्रोसँग पुगोस् भनेर मैले फोर्कको सहायताले त्यसलाई कोपेको पनि छु। हजुरहरूले टुथपिकको सहायताले पनि कोप्न सक्नुहुन्छ। र यो काम भइसक्यो। र यस पछाडि चाहिँ मैले साइडमा प्यान तताउनको लागि छाडिदिएँ र अन्दाजी मैले ठुलो चम्चाको 2 चम्चा तेल लिएको छु। र तेल तातिसक्यो। तेल तातिसक्दाखेरि चाहिँ मैले म्यारिनेट गरेको अन्डालाई त्यसमाथि राखेर एकछिन फ्राई हुनको लागि छोडिदिएँ। हल्का हल्का गोल्डन ब्राउन हुन थालिसके पछाडि हजुरले यो अन्डालाई निकाल्न सक्नुहुन्छ। र मैले त्यसै तेलमाथि चाहिँ जिराको गेडा फुराउनको लागि राखिदिएँ र दुईटा रातो खुर्सानी लिएको छु र त्यसमाथि त्यो पनि राखिदिएँ। र काटिएको रातो प्याज सकेसम्म मसिनरी काटेको लिनुहोस् र प्याजलाई पनि राम्रोसँग फ्राई हुन दिनुहोस्। प्याज राम्रोसँग फ्राई भइसक्यो र मैले माथिबाट चाहिँ टमाटरको प्युरी अथवा पेस्ट राखिदिएँ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। साथै यो रेसिपी मन पर्यो भने साथी बीचमा सेयर पनि गर्न सक्नुहुन्छ र कस्तो भयो भनेर मलाई सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। र यसलाई राम्रोसँग मिक्स गरेर यो प्युरीलाई राम्रोसँग पकाउनु पर्ने हुन्छ, किनभने यो काँचो स्मेल आउँछ यो टमाटरको। र यसलाई चाहिँ मैले छोपी छोपी पकाएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। तबसम्म पकाउनुहोस् कि यसको पानी जबसम्म सुक्दैन र माथिबाट चाहिँ तेल र यो टमाटरको प्युरी छुट्टिँदैन। तेल छुटिन थालिसक्यो र माथिबाट मैले अदुवा लसुनको पेस्ट राखिदिएँ। त्यो पनि एकछिन राम्रोसँग फ्राई हुन दिएको छु। र बेसारको धुलो माथिबाट राखिदिएँ, स्वाद अनुसारले नुन, जिरा धनियाँको धुलो राम्रोसँग मिक्स गरेँ र खुर्सानीको धुलो पनि राखेको छु। पिरो आफूलाई कतिको मनपर्छ त्यही अनुसारले एड गर्न सक्नुहुन्छ। मरमसला पनि राम्रोसँग मैले पकाइसकेँ, हेर्न सक्नुहुन्छ। र मरमसला सबै पाकिसक्यो। कतिजनाको लागि बनाउन लाग्नु भएको हो त्यही अनुसारले पानी एड गर्न सक्नुहुन्छ। र अघि नै म्यारिनेट गरेर फ्राई गरेको उसिनेको अन्डालाई त्यसमाथि राखिदिनु र माथिबाट मैले थोरै गरम मसला राखेर फेरि छोपिदिएँ र पानी पनि उम्लिन थालिसकेको छ। र गार्निसको लागि माथिबाट मैले हरियो प्याजको पात राखिदिएँ। हजुरहरूले धनियाँको पत्ता पनि राख्न सक्नुहुन्छ। र यसरी रेडी हुन्छ हाम्रो अन्डा करीको रेसिपी। पक्कै पनि घर परिवारमा बनाएर खानुहोला र कस्तो भयो यो रेसिपी भनेर मलाई सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।